गुड मर्निङ, सेवा, नमस्ते, दाक्सु सबैजना मेरो युट्युब फ्यामिलीहरू and welcome back to Nanda YouTube channel and another new day new vlog. So hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने एकदम आशा लिएको छु। सो गाइज हामी पनि ठिक छौँ। अनि अहिले चाहिँ कति बजे हो साथीहरू, 11:41 भइसकेछ। अनि हाम्रो गाउँमा चाहिँ आज चाहिँ यो भिडियो स्टार्ट गर्दै गर्दासम्ममा चाहिँ आज चाहिँ दसैँको तेस्रो दिन रहेको छ है। अब पाँचौँ दिन पूर्णिमासम्म त टिका लगाउने कार्यक्रम हुन्छ नि त। सुन्नुहोस् गाइस, सुन्नुहोस्, यस्तो छ हाम्रो गाउँको हालत, यस्तो छ। अनि कसरी जाने होला माउलो टिकी लगाउनु, यस्तो छ। अनि कसरी जाने होला माउलो टिकी लगाउनु। साथीहरू तपाईँहरूकोतिर के कस्तो हुँदैछ प्लिज कमेन्ट गर्नु होला। हाम्रोतिर त बहुत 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 बबाल पानी परिरहेछ। अनि हामी चाहिँ हिजो ससुरा बुवाको माउलोपट्टि गयौँ। अनि आज चाहिँ हिजो आएर चाहिँ मम्मीको माउलोपट्टि पनि हिजै जाने, बास बस्ने पुग्ने गरी जाने। अनि आज चाहिँ टिका लगाएर माउलो घर हुँदै फर्किने भनेको त हेर्नु न साथीहरू, हिजो दाजुभाइहरूले सक्नै भएन क्या अस्तिको दिन सरी पुरा अनिदो बस्नु भएको थियो नि त, रातभरि तास खेलेर अनि सुत्नै भएको थिएन। अनि त्यही भएर हिजो सक्नु भएन। अनि त्यही भएर हिजो गइ भएन। अनि आज जानु भनेको बिहानै खाजासाजा खाएर जानु भनेको पुरा बिहानदेखि मुसलधारे पानी परिरहेछ, मुसलधारे पानी परिरहेछ साथीहरू। अनि अलिक रोकिन्छ कि अनि जानु भनेको के को रोकिनु साथीहरू, झन् हावाहुरी चल्नु थाल्यो। यसपालिको दसैँ त के भयो भयो साथीहरू होइन, कति अब हाम्रो त फर्स्ट टाइम नै होला गाउँमा यसरी दसैँ अनि मनाउन आएको त के भयो भयो साथीहरू। अनि आज चाहिँ अनि हाम्रो चाहिँ के भयो भने आज so get ready with me गरौँ होइन साथीहरू, अब चाहिँ रेडी हुँदै गफ गरौँ होला। अनि म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ किनकि जाने नै भन्ने कुरा हुँदैछ। अनि साथीहरू के भन्छ भनेखेरि अनि हाम्रो चाहिँ को को जाने भन्दाखेरि हामी सबैजना 6जना जाने भनेको थियो क्या, देवरहरू 5 भाइ, बुढो मेरो बुढो अनि भाइहरू 4जना अनि म 6जना भइहाल्यौँ। अनि जाने भनेको थियौँ, तर माइला देवरले चाहिँ एकजना अङ्कललाई चाहिँ बिहानै पुर्याउनु भयो। उहाँ चाहिँ काठमाडौँको यात्रामा हुनुहुन्थ्यो अङ्कल चाहिँ। अनि माइला भाइले चाहिँ उता उतै पुर्याएर म उतै वेट गर्छु, तपाईँहरू यताबाट रेडी भएर आउनु होला भन्नुभएको थियो। अनि कान्छा देवर चाहिँ अब ट्रिपल लोड गर्नुपर्ने भयो नि त एकजनालाई चाहिँ, अनि त्यही भएर कान्छा देवर चाहिँ गाडीमा जानुभयो। अनि फेरि पानी पऱ्यो नि त, बाटो राम्रै भएको ट्रिपल लोड पनि सकिन्थ्यो होला, पानी पऱ्यो, त्यही भएर बाटो अप्ठ्यारो भएकोले चाहिँ ट्रिपल लोड अलिक गाह्रो हुने भयो। अनि त्यही भएर चाहिँ भाइ चाहिँ गाडीमै जानुभयो। अनि हामी चाहिँ अब डबल डबल लोड जान्छौँ होला। अब अहिले भर्खर भाइले फोन गर्नुभयो अब आउनु होला भनेर। के गर्ने गर्ने साथीहरू है, म चाहिँ पानी पऱ्यो नि त्यही भएर हिँड्नु पनि मन लागेको छैन, नजाऊँ कि के हो भन्ने भएर त्यो त फेरि सल्लाह भइसकेको छ। अब हेरौँ जान्छौँ कि जाँदैनौँ होइन। अनि क्या साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको हाम्रो गाउँको मौसम यस्तो रहेको छ, पानी परेर यस्तो रहेको छ, हेर्नु न पानी परेर, पानीमा त पऱ्यो त हुँदैन, हावा चलेर फेरि हेर्नु नि यस्तो पुरा धुम्म हावाहुरी भइरहेछ हो। अनि कसरी हिँड्ने होला यस्तो मौसममा भन्ने कुरा हो। अनि ए हाम्रो भाइ गाउँको भाइहरू रहेछ। अनि यस्तो धुम्म भइरहेछ, केही देखिएको छैन, कुहिरी मण्डल भइरहेछ है, पानी परिरहेछ, हावाहुरी चलिरहेछ। अनि हामी चाहिँ कसरी हिँड्नु होला क्या यस्तो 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 मौसममा कसरी हिँड्ने होला क्या, कसरी हिँड्ने होला। अहिले चाहिँ म स्किन केयर गर्न थालेको नि त साथीहरू होइन, 2 हप्ता जति भयो होला। अनि मैले चाहिँ यो फर्स्टमा लगाएँ, मुख धोएर आइसकेँ। अनि मुख धोएर आइसकेँ, त्यसपछि यो स्किन म्युसिनको कोजेराक्सको स्किन म्युसिन लगाइसकेको छु। अनि अब चाहिँ एब्जर्ब भइसक्यो। त्यसको बाद चाहिँ के लाउनु पर्ने हुन्छ भन्दाखेरि स्किन डिभाको भिटामिन सी सेरम लगाउँ है त, है त साथीहरू, यो लगाउनु पर्ने हुन्छ। अनि यसरी एक एक थोपा स्किन केयर झऱ्यो कि झरेन हौ, म त देख्दिनँ पनि हौ। ऐना फेरि ऐना नहेर्दा म त केही गर्न आउँदैन, आफ्नो थोपडो यस्तै भयो भने ऐना नहेरी चाहिँ मलाई चित्तै नै बुझ्दैछ। Get ready with me for going मामुलो घर। सी गाइस, यस्तै रह्यो है हाम्रो दसैँ, यसपालिको दसैँ। हजुरहरूको त कस्तो रह्यो? हाम्रो त एकदम मौसमले साथ दिएन यसपालि, हेर्नु न मौसमले साथ दिएन, पानी परेको परेछ, गाह्रो छ गाइस।
अब हामी चाहिँ आज म माउलो घर गयौँ भने चाहिँ उता उतै बास बस्ने गरी फेरि यता हाम्रो माउलो घर आउनुपर्ने हो। आज जाने चाहिँ मम्मीको माउलो घर हो, अनि भरे बेलुका आउने चाहिँ फेरि हाम्रो माउलो घर हो, मम्मीको माइत, सासु आमाको माइत आउने हो। अब यसले एकछिन एब्जर्ब हुन दिनुपर्छ। के लाएर जाने होला लुगा, त्यही मलाई पिर लागिरहेको छ साथीहरू। लुगा मैले त्यस्तो तातो लुगाहरू पनि ल्याएर म त जाडोले काम्छु होला गरेर काम्छु होला। अब फेरि उता गयो बास बस्ने गऱ्यो भने यो सबै प्रोडक्टहरू पनि बोकेर हिँड्नुपर्ने हुन्छ क्या, टेन्सन छ मलाई। अब चाहिँ मैले भिटामिन सी सेरम लगाइसकेँ। अब चाहिँ म लगाउँछु यो सेन्टेलाको ब्राइटनिङ सेरम है। यो चाहिँ डेको दिएको छ मलाई, डेको सेरम हो, नाइटको चाहिँ अर्कै छ डिस्कलरेसन सेरम। अहिले चाहिँ म नि स्किन केयर गर्ने भएको छु नि त गाइज। स्किन केयर गरेको र नगरेकोमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ हुने रहेछ है साथीहरू। अलिकति महँगो चाहिँ पर्न जान्छ, तर अलिकति डिफ्रेन्ट चाहिँ हुँदो रहेछ साथीहरू, त्यस्तो रहेछ। अब चाहिँ म यो फिक्स डर्माको यो मोइस्चराइजर लगाउँछु। आज त बिहान बिहान केही काम गरिएन साथीहरू, किनकि बिहान उठ्यो अनि खाजासाजा खाएर हिँड्ने भनेको पानी परिहाल्यो। पानी परेपछि त घरमै खाना बनाउने, खाने, सरसफाइ गर्ने, त्यस्तै पो रह्यो त हौ हाम्रो त। मम्मी चाहिँ अब जानु हुँदैन, किनकि सक्नु हुँदैन मम्मी चाहिँ। यस्तो पानी पर्दा चाहिँ कसरी जाने होला के? सुन्नु हुँदैछ साथीहरू, यस्तोमा त हिँड्नु पनि डरमर्दो क्या हो, कसरी डरमर्दो हुन्छ यस्तोमा त हिँड्नु पनि हो। म त के आइलागेको। सो गाइज, अब चाहिँ म सबै लगाइसकेँ। अब यो सेन्टेलाको सनस्क्रिन लगाउँछु। पानी त घाम त लागेको छैन र पनि सनस्क्रिन त लाउनु पर्यो। अनि यस्तो पानी दर्किया छ, अब कसरी जाने होला? यस्तो मस्त सुत्नु जस्तै दिन भएछ, मस्त गुटुमुटु भएर सुत्नु जस्तै भएछ दिन चाहिँ। अनि ओ दर्क्यो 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 है दर्क्यो साथीहरू। यस्तोमा त यात्रा गर्नु नि डरमर्दो हुन्छ। तर साथीहरू यो राम्रो सनस्क्रिन लगायो भने चाहिँ फाउन्डेसन लाउने जरुरतै हुँदैन। मसँग त्यत्तिकै फाउन्डेसन छ, मलाई यति लगाएपछि मलाई फाउन्डेसन लाउनै मन लाग्दैन मलाई, नत्र म अरू बेला चाहिँ लगाउँथेँ कि फाउन्डेसन। अहिले त म फाउन्डेसन लगाउँदिनँ साथीहरू। यस्तो ग्लो आयो ग्लो, केही चेन्जेस पाउनुभयो मेरो फेसमा? प्लिज do comment गर्नु होला, कमेन्ट गर्नुहोस् होला। मेरो ठुटो इङ्ग्लिसलाई चाहिँ इग्नोर हानिदिउँ होइन। लास्टमा लिप बाम लगाउँछु म त। अब सुत्नु त होला नि साथीहरू, अब सुत्नु त होला नि, पानी पर्यो गाइज। ल सो गाइज हेर्दै गर्नु होला। अब हामी चाहिँ के गर्छौँ कसो गर्छौँ थाहा छैन, पुरा पानी पर्यो।
अब गयौँ भने म तपाईँहरूलाई भिडियोमा अपडेट दिइहाल्छु, गएन भने पनि भिडियोमा अपडेट दिइहाल्छु। तपाईँहरूलाई बाहिर आवाज सुनि नै राख्नु भएको छ होला पानीको दर्केको। साथीहरू, हाम्रो त्यस्तै हुँदैछ दसैँ। Bye bye. दसैँमा के भएको यो, के भएको यसपालिको दसैँ, के भएको यस्तो हजुरहरू हो पानी परेर निलैलै यो असार 15 भन्दा पनि गैबार भएको छ यसपालिको दसैँ। कहाँ नजाने म त यस्तो पानीमा अब सुत्ने पो, यस्तो पानी परिरहेछ। साथीहरू हाम्रो गाउँमा हेर्नु यसपालिको दसैँ के भएको यस्तो त। म त यहाँ यसो क्रिम स्रिम लाएर चिटिक्क परेको थिएँ, अब सुत्नु त होला नि। अब म त सुत्छु चिटिक्क परेर। कोही चाहिँ चिटिक्क परेर कता कता घुम्नु ओर्नु जान्छन्, म त सुत्छु पो। तपाईँ चाहिँ के गर्ने? घाँस जानु हुने? ल हिँड्नु हिँड्नु, हिँडिहाल्नु छिटो, ढिलो ढिलो भयो, ढिलो हुन्छ है भरे फेरि कुकुदेल जानु। बुढो मान्छे जस्तै के गर्नुभएको त्यहाँ, नाकको पाप्रा गएर अरे उहाँको ब्युटी नै हराएर हो भाइको चाहिँ, साइला भाइको चाहिँ घामले। अनि हाम्रो हालत यस्तो छ पानी परेर। ल हेर्नुहोस् होला, हेर्नुहोस् होला साथीहरू, हेर्नुहोस् हाम्रो गाउँ कस्तो पानी परिरहेको छ होइन। अब सुत्ने हो, चट्ट एक ग्लास तातो पानी खाने हो अनि सुत्ने हो साथीहरू। अब सुत्ने हो, तातो पानी लिन हिँडेको म चाहिँ यहाँ। हो दसैँ आयो भन्नु त के भन्नु, यस्तो बर्खा यस्तोमा हिँड्नु रे, अब कसरी हिँड्नु त यस्तोमा। उमाइला गर्नेस, उमाइला गर्नेस। भाइलाई फोन गर्नुभयो? फोन गर्नुभयो दाइले? फोन अब भाइलाई पनि हामी त नआउने हजुर नआउने भनेर अब हामी त नजाने पऱ्यौँ साथीहरू पानी परेर। छेरवाले सो आबी आबी क्यान्डी वे क्यान्डी वे आबी ग्लास दिमा र थिमै मार मार तु निम्दाइन मार दामी मामा। पिपी के खानु भएको भन्दा के भन्नु?
गोला गोला।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
गोला होइन त ऊ यिनी लोलाङ के पिपी? यहाँ सुन्नु त पिपी, आबी आबी तपाईँको भाषामा, तपाईँको कुरामा के खानु भएको भन्दा के भन्नु शेर्पा भाषामा, शेर्पा कुरामा? हजुर के खानु भएको भन्दा के खानु भएको भन्दा के भन्नु शेर्पा कुरामा? आबीले सुन्नु भएन। सन्चङ बनी भन्दा हजुर गिनु के दका क्यान्डी वे आबी छेरबाली सुङ खेबला छु खेबला एतिङ जोगु ना मेमे एमे चेन्तीमा के दिङ नि अचुचु खेबला नि पिपी। यो पनि अघि उहाँले नै सिकाउनु भएर मलाई आएको हो क्या। उहाँ चाहिँ हाम्रो माथि गाउँको बोजू हो, आबी शेर्पेनी बोजू आउनुहुन्छ क्या हाम्रोतिर। अनि शेर्पा भाषा सिकाउनु न मलाई पनि भनेको सुन्नै हुन्न रहेछ क्या, अघि सिकाउनु भएको थियो क्या मलाई।
आछु जाडो भयो भन्दा चाहिँ के भन्छ भनेको, आछु ख्याबाला भन्छ अरे, ख्याबाला भन्छ अरे हो। यति चाहिँ आयो। अनि पानी परेर हामी चाहिँ अब नजाने भयौँ साथीहरू, माउलो पनि दुध माउली पनि नजाने भयौँ। अब सुत्ने पो यहाँ, म चाहिँ यहाँ कफी खाँदैछु हो। अनि अब म त सुत्ने, मम्मी पनि सुतिसक्नुभयो, भाइहरू पापा बुढो चाहिँ उता भित्र दसैँ मनाउन पसिसक्नुभयो उहाँहरू चाहिँ। म चाहिँ यहाँ छु। अब बेलुकाखेरि जाने हो कुकुदेल नि। आबी काङ्की वै आबी दासोक नि। मम्मी चाहिँ यहाँ सुतिसक्नुभयो, झरी मनाउनु भयो मम्मीले चाहिँ। काङ्की वे दासोक नि आबी आराखा गखम्ब ब्रो अब आराखा मासले मिठो छ भनेको, आराखा मिठो छ भनेको ब्रो अब आ ए ल ल बाई बाई रिमा खोलाने बाई बाई गुदाब इप्थला थियो खोपाथा मासा है खर मार्दामे हो पिपिमी। हाम्रो चाहिँ आफ्नो आफ्नै तरिका यहाँ दसैँ मनाउँदैछौँ। हेर्नु है त चप्पल
के चाहिँ हौ?
हल्ला हेर्नु है, हल्ला हल्ला दाजुभाइको हल्ला, दाजुभाइको हल्ला, बाजेर बाजेर दाजुभाइहरू, फाल्टु मान्छे कोही छैन यहाँ खेल्ने, सब दाजुभाइ।
4 5 6 7 8 9 10 11 12 17 18 19 ए हो कि यहाँ लिएर छिटो। के चाहिँ? यहाँ 15
के हो बाडा, के हो?
कसरी काट्नु पर्ने यहाँ? गोल गर्दो रहेछ नि यिनीहरू त।
को को मान्छे हो कोही चिन्ने त छैन नि त।
के गर्नु तैँले माता त्यो पन्जा तैँले? यो पन्जा मेरै त नि।
बापा यहाँ साइलो भाइ, ल ल ल ल ल,
तैँले म यो प्याप्टी ल्याउनु।
छ्या छ्या
पागल मार्छ जानु म तेरो म।
छ्या, के साह्रो ऊ गरेर खेलेको हो न।
यो पन्जा तपाईँको, प्याप्टी मेरो।
ल
फेरि म
दुईजना खेल्ने नखेल्ने?
यो नखेल्नु, कट गर्नु दुईजनालाई, साह्रै ल्याङ ल्याङ गर्दो रहेछ।
म त अब चोकतिर जान्छु चिया खानु। गोल गर्दो रहेछ नि।
चोकमा चाहिँ कसले खुवाउँछ चिया? कोही छैन, कहाँ छ होटल? सुतिली सुत्यो अब दसैँ त। ओ चुचु जारो टोपी ठारो जङ्गेको बिहामा लुता पारो भन्दै यहाँ सुत्ने हो। ल है साथीहरू सुत्यो है, अब दसैँ सुतेर मनाइन्छ। गाह्रो छ पानी परेर। दुध मौली जाने भनेर रेडी भएको मान्छे पनि यसरी सुत्नु लगायो, सुत्नु पर्ने अवस्था भयो, मौसमले साथ दिएन, त्यही भएर अब सुत्यो साथीहरू। बाई बाई, गुड नाइट। हामी चाहिँ नगएको अब दुध माउली चाहिँ अब भरे बेलुकातिर जान्छु होला। माउली चाहिँ माउलो चाहिँ अब उता दुध माउली चाहिँ गएन, पानी पऱ्यो नि त, त्यही भएर। सो त्यही हो साथीहरू, गएनौँ। भाइहरूलाई पनि फोन गरेर नआएको है हामी भनेर भनिसक्यौँ। अनि अब चाहिँ म चाहिँ यहाँ सुत्न आँटेको हो, ढोका सोका टक्क लाएर। मम्मी पनि सुतिसक्नुभयो भित्र, भाइहरू त्यही हो भित्र खेल्दै हुनुहुन्छ। मम्मी र म चाहिँ मस्त अब सुतेको, जाडो मनाएको। बाई बाई, गुड नाइट साथीहरू, भरे भेटौँला, बाई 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 बाई। यस्तो सुत्नु मजा हुन्छ फेरि यस्तो भयो पानी पर्दा चट्ट लाएर यसरी टक्क बाहिर टङ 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 यसरी जस्ता भए पानीको आवाज होस्, अनि आफू चाहिँ यसरी गुमुक्क सिरक ओढेर मस्त सुत्नु पाइयोस्। वा, योभन्दा आनन्द के छ र हौ साथीहरू, के छ योभन्दा? स्वर्ग कहाँ खोज्न जानु भन्नुहोस् त, तपाईँहरू नै भन्नुहोस् त। Bye bye.